बहसको प्यानलिस्टहरूलाई हामीले कसरी छान्यौँ भन्ने विषयमा म छोटो परिचय गराउँछु। शिखाजीले सबैको भनिसक्नु भएको छ। उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णु पौडेल, उहाँलाई मैले आफ्नो कुनै समाचार वा टिप्पणीमा लेख्ने क्रममा चाहिँ नेपालको माटो बुझेका अर्थमन्त्री भनेर सम्बोधन गर्ने गर्छु। उहाँ अर्थमन्त्री बन्ने समाचारसँगै र बनिसकेपछि एउटा बजारमा एउटा उत्साहको वातावरण बनेको थियो, खास गरी सेयर मार्केटले त्यसको सङ्केत गरेको थियो। उहाँ 2073 सालमा अर्थमन्त्री बनेको बेला ल्याएका कतिपय कार्यक्रमहरूले खास गरी तराईका सदरमुकामसम्म, हाइवेबाट सदरमुकामसम्मबाट पिच गर्ने जुन उहाँले एउटा कार्यक्रम ल्याउनु भएको थियो, त्यसले चाहिँ तराईको एक प्रकारको मुहार फेरेको छ। लगायत पटक पटक अर्थमन्त्री भन्दा उहाँले केही सुधारका काम गर्नुभएको छ। म नेपाली काङ्ग्रेसका वरिष्ठ नेता डाक्टर शेखर कोइराला, उहाँ सक्रिय राजनीतिमा आउनु पूर्व बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान एउटा संस्थाको चाहिँ जग बसाल्ने काम गर्नुभएको थियो र सफल नेतृत्व दिनुभएको थियो। नेपालको शान्ति प्रक्रिया सुरु गर्ने समयमा गिरिजाप्रसाद कोइरालासँग रहेर उहाँले महत्त्वपूर्ण भूमिका खेल्नुभएको थियो र धेरैलाई थाहा नहुन सक्छ, डाक्टर शेखर कोइराला नेपालको पहिलो कालाजार रोग विशेषज्ञ पनि हुनुहुन्छ। उहाँको परिचय यसरी गराउँछु। त्यस्तै म पूर्व अर्थमन्त्री एवं नेकपा माओवादी केन्द्रका महासचिव जनार्दन शर्मा, उहाँलाई हामीले यो मञ्चमा बोलाउँदाखेरि उहाँले अहिलेसम्म कार्यान्वयनमा त गएको छैन, तर भविष्यमा नबनाइ नहुने काठमाडौँ चितवन एक्सप्रेस वेको अवधारणा बजेट मार्फत ल्याउनु भएको थियो। त्यो सरकार चेन्ज भइसकेपछि त्यो कार्यक्रम एक प्रकारले अलपत्र नै परेको छ। उहाँले बजेट मार्फत विद्युतीय सवारी प्रवर्धन गर्ने र नवीकरणीय ऊर्जालाई अगाडि बढाउने काम आफ्नो बजेटमा गर्नुभएको थियो र सामाजिक न्याय र समावेशी विकासलाई आधार बनाएर एउटा बजेट प्रस्तुत गर्नुभएको थियो। आजको कार्यक्रमका अर्का आकर्षक हुनुहुन्छ प्रसिद्ध मुटुरोग विशेषज्ञ डाक्टर भगवान कोइराला। भगवान कोइरालाको नामै काफी छ। उहाँलाई साँच्चीकै भगवान मान्ने एकजना मान्छेलाई मैले केही समय अगाडि अर्घाखाँचीमा भेटेको थिएँ। शल्यक्रिया गर्ने बेलामा डाक्टर कोइरालाले तपाईँको 50-50 छ भनेर भन्नुभएको रहेछ। उहाँको सफल भएर अहिले उहाँ गाउँमा खेती किसानी गर्नुहुँदो रहेछ। उहाँले चाहिँ भेट्न त पाएको छैन, उहाँ साँच्चीकै भगवान भनेर भन्नुभएको थियो। र उहाँको पहलमा अहिले काठमाडौँमा एउटा विशिष्टीकृत बाल अस्पताल बन्दैछ। अहिले उहाँको बढी फोकस त्यतातिर छ। र 2069 सालमा उहाँको हृदय पुस्तक विमोचन समारोहमा उहाँले भने एउटा शब्द थियो, म नेपालमा आउँदा नेपालको स्वास्थ्य प्रणाली कहाँ थियो, अहिले कहाँ पुगिसकेको छ भन्ने कुरा गर्नुभएको थियो। यसको बारेमा आज हामी चर्चा गर्छौँ। र आजका हाम्रा अर्का वक्ता हुनुहुन्छ सिएनआईका अध्यक्ष राजेश अग्रवाल, नेपाल उद्योग परिसङ्घका अध्यक्ष समेत रहेका प्रतिष्ठित व्यवसायी हुनुहुन्छ र नेपाली सिमेन्ट भारतमा निर्यात गर्ने श्रेय पनि उहाँको टिमलाई जान्छ। उहाँहरूले कैयौँ रोजगारी सिर्जना गर्नुभएको छ। अब सुरु गरौँ डाक्टर भगवान कोइरालाबाट। आम मानिसमा चाहिँ यस्तो निराशा किन बढेको होला? तपाईँको आफ्नो ठाउँबाट हेर्दा के देख्नुहुन्छ र दुई दशकको अवधिमा स्वास्थ्य क्षेत्रमा नेपालले कति प्रगति गर्यो, के हुन सकेन, यो निराशा बन्नुमा कतै मुटु र हृदयको कुनै कुरा जडिन्छ कि?
सर्वप्रथम यो कार्यक्रम आयोजना गर्नुभएकोमा यो मिडिया हाउसलाई धन्यवाद। महत्त्वपूर्ण विषय हो। हामी जो पर्सिभड नेगेटिभिजम, मैले पर्सिभड भन्ने शब्द जानी जानी प्रयोग गरे हो। कतिपय नेगेटिभ कुरा थुप्रै छन्, म पनि त्यसको चपेटामा परेको छु, त्यो कुरा गरौँला। तर हाम्रा धेरै राम्रा कुराहरूलाई पनि नेगेटिभ भाष्यले गाँजेको र यो बसिन नसक्ने ठाउँ हो भन्ने भाष्य बन्दै गएकोले हामीलाई पनि दुःख लाग्छ। त्यस अर्थमा चाहिँ म पनि गएको करिब करिब म चिकित्सक भएको त 89 हो, थुप्रो वर्ष भयो। विशेषज्ञ भएकै पनि 28-29 वर्ष, 94देखि कति भयो, धेरै नै भयो होइन। केही नभएको ठाउँमा त्यो दिनको कुरा सम्झेर आजसम्म हेर्दै ल्यायो भनेदेखि चाहिँ थुप्रो स्वास्थ्य क्षेत्रले फड्को मारेको छ। सर्जरी हामीले टिचिङमा गर्न लागेको बेलामा सप्लाई गर्ने भेन्डर्सलाई सामान ल्याइदिनुहोस्, बिरामीले किन्नुहुन्छ, हामी उपनाट गर्न तयार भयौँ भन्दा म प्रति हेरेर हाँसेर मलाई उडाउनु भयो, ए नचाहिने कुरा नगर्नुहोस्, यहाँ हुँदैन, म घाटा खाने पक्षमा छैन। त्यो दिनदेखि गर्दै गर्दै लिएर आएर हामी राष्ट्रिय रूपमा मुटुको सेवाहरू यति विकसित गऱ्यौँ कि ग्लोबल्ली धेरै साइन्टिफिक एडभान्समेन्टमा टपमा पुग्यौँ चाहिँ म भन्दिनँ, तर जनताको घर दैलोमा जनताको मुटुलाई चाहिँ स्वास्थ्य मुटु सेवालाई सुनिश्चित गर्ने गरिब देशमध्ये एक मात्र नेपाल होला जसले सबै 15 वर्ष मुनिका बालबालिकाको अपरेसन फ्री गरिदियो, वृद्धहरूको गरिदियो फ्रीमा निःशुल्क। त्यो पनि आफ्नै हिसाबले थेग्न गाह्रो भइरहेको छ, अर्थमन्त्रीले अहिले बोल्नु होला।
एकजना दुईजना फुल्ली ट्रेन सर्जन, एक दुई किन भन्यो भने एकजनाले चाहिँ एकदमै ट्रेन भएर पनि खास धेरै काम गर्नुभएको थिएन, त्यस कारणले एक दुईजना मात्रै फुल्ली ट्रेन भएको मुटु शल्य चिकित्सकको स्थितिबाट आज 25 जना फुल्ली ट्रेन्ड, साथमा दुई तिनजना एसिस्टेन्ट सर्जन सहित 50औँजनाको टिम, 8वटा कार्डियोलोजिस्टको हैसियतबाट आज हामी 150 160 जना ट्रेन कार्डियोलोजिस्ट र 16-17वटा जति मुटुको एन्जियोप्लास्टी गर्न सक्ने, आकस्मिक उपचार दिन सक्ने केन्द्रहरू देशमा स्थापित भएका छन् र यिनीहरूबाट राम्रै सेवा गएको छ। र त्यसलाई अझै इलाबोरेट गरौँ, मुटुको कुरा छोडौँ नछोडौँ, तर मुटु बाहेक अन्य क्षेत्रमा पनि धेरै नै धनगढीमा भन्नुहोस्, नेपालगञ्जमा भन्नुहोस्, पोखरामा भन्नुहोस्, चितवन त एकदमै हब नै भइसक्यो मेडिकल केयरको, धेरै ठाउँमा गलतफहमीमा छैन। म मेडिकल काउन्सिलको चेयरम्यान भएर 4 वर्ष सूक्ष्म रूपमा हाम्रा विकृति पनि हेरेँ, त्यहाँ थुप्रो प्रब्लम छन्, तर हामीले तिनीहरूलाई हेर्ने, करेक्सनको बाटोमा लाने, सचेत बनाउने, कहिले कारवाही गर्नेदेखि लिएर होइन यहाँ जे पाए त्यही गर्न पाइन्न है भन्ने सन्देश पनि दिएको हो र त्यो सन्देश बजारमा पनि छ। त्यसैले समग्रमा चाहिँ हाम्रो डिरेक्सनले पक्रेकै छ राम्रो सकारात्मक दिशा। यो भित्रका विकृति प्रब्लम्सहरू नयाँ खाले विकृति छन्। आज विकृतिको बारे धेरै कुरा गर्ने मुडमा म पनि छैन, यो समारोह पनि छैन, तर केही कुराहरू छन् जसले हामीलाई चाहिँ राम्रो काम हुँदाहुँदै पनि एकदमै नेगेटिभ पर्सेप्सनमा जान बाध्य गरेको छ, विशेष गरी गभर्नेन्सको कुराले। यो विषयमा अरू साथीहरूले बोलेपछि म भनौँला। छोटकरीमा म चाहिँ अब तपाईँले पछि सोध्नुहुन्छ कि सोध्नुहुन्न, स्वास्थ्यको कुरा गर्ने बेलामा म अर्को हिसाबले पनि एकदमै सन्तुष्ट छु कि यस्तो संसारभरिको रिसेसनको बेलामा, नेपाल कोभिडको क्राइसिस, इन्टरनेसनल एडहरू खत्तम भएको बेलामा, इकोनोमी डामाडोल भएको बेलामा समेत हामीले लिएको नन प्रफिट इनिसिएटिभ सब नेपाली पैसाकै भरमा 100-150 करोडको प्रोजेक्ट चाहिँ भकाभक दुईवटा कार्यक्रम भए। म कसरी यसरी हाम्रै मान्छेहरूले $1 मिलियन मात्रै विदेशबाट आएको 10-11 मिलियन नेपाली पैसाले यत्रो दुईवटा प्रोजेक्ट भइरहेछ भनेपछि हाम्रो मान्छे खराबै त होइनन्, सपोर्ट गर्ने यत्रो साथीहरू हुनुहुन्छ। This is something right going on here. यहाँ राम्रो कुरा पनि भइरहेछ, नत्र यो सबै काम हुँदैन थियो। त्यसले म समग्रमा चाहिँ रिस उठ्छ बेला बखतमा, तर फेरि फर्केर गएर घरमा सोच्छु होइन यो गर्ने हो, यही ठाउँ हो, ठिकै छ भन्ने प्रत्येक दिन साँझ निष्कर्ष निकालेर बस्छु।
डाक्टर साहब, यो निराशासँग चाहिँ मुटुको कहीँ कनेक्सन हुन्छ कि हुँदैन?
छ एकदमै बोलेको कुरा चाहिँ विशेष गरी कपटले, अनएक्सप्रेस्ड एङ्गर, अर्काप्रति बोल्न नसक्ने रिस रागले चाहिँ साँच्चीकै बिपी बढाउँछ, हार्ट एट्याकको रिस्क बढाउँछ। त्यसैले म धेरै दोहोऱ्याएर फेरि भन्छु, यो भाष्य जुन छ नि हामीले अहिले बनाइराखेको चाहिँ खराब छन्, तर खराबलाई कमेन्ट गर्ने भाषा हेऱ्यो भने, त्यसैले मेरो रिक्वेस्ट, हामी ब्यालेन्स्ड हिसाबले कन्स्ट्रक्टिभ क्रिटिसिजम चाहिँ गरौँ, गर्नै पर्छ, धेरै समस्या छन् नभएको होइन, तर त्यस्तो खाले रिस राग र द्वेषले चाहिँ हाम्रो स्वास्थ्यलाई पनि हानि गर्छ। म डाक्टरकै हैसियतले, त्यो पनि मुटु रोगीको मुटु चिकित्सककै हैसियतले म विज्ञानको आधारसहित भन्न सक्छु, हामी पोजिटिभ हुनुमै हामी सबैको भलाइ छ।
हस्, धन्यवाद डाक्टर साहब, म फेरि आउँछु। अब म राजेश अग्रवालज्यूसँग जान चाहन्छु। एकजना रोजगारदाता उद्यमीको नजरमा देशमा निराशा किन बढ्यो, किन उद्योगिक व्यवसायहरू उत्साही छैनन्?
धन्यवाद सुशीलजी। अब मैले हेर्दाखेरि अब मेरो भ्यू पोइन्टबाट हेर्ने भने म अहिले 56 वर्षको भएँ होइन। मैले हाम्रो देश जब 46 सालको आन्दोलन पनि देखेको छु, त्यो बेला म 20 वर्षको थिएँ। त्यसपछिको माओवादी जनयुद्ध पनि हेरेँ, 63 सालको पनि हेरेँ, त्यसपछि हाम्रो गणतन्त्र आएर हामीले संविधान जारी गरेको पनि हेरेँ। एउटा कारण त मैले के देख्छु भने हामीले सपना धेरै बाँड्यौँ। कुनै बेला हामी सिङ्गापुर बनाउँछु भन्यौँ, स्विजरल्यान्ड बनाउँछु भन्यौँ, सपना धेरै बाँड्यौँ, तर हामीले मूर्त रूपमा त्यो देख्न पाइनँ। एक्सपेक्टेसन पनि बढ्यो तर हामीले देख्न पाइनँ। एउटा जेनरल अर्थतन्त्र समस्यामा हुँदाखेरि हरेक क्षेत्रमा निराशा आउँछ। त्यो फेरि निजी क्षेत्रको मात्रै होइन, आम जनतामा पनि निराशा आउँछ। त्यो कारणले अर्थतन्त्र एकदम इम्पोर्टेन्ट छ भन्ने कुरा हामीले हरेक फोरममा भन्ने गरेका छौँ। पोलिटिकल लिडरसिपलाई भेट्दाखेरि पनि हामी के भन्छौँ भने पोलिटिकल कोर्स आफ्नो ठाउँमा चलिराखेको छ, त्यसको स्टेबिलिटी इन्स्टेबिलिटी त्यो समयको साथमा हाम्रो जुन हिसाबले हामी जुन स्टेजमा छौँ समयको हिसाबले मेच्योर हुँदै जान्छ, स्टेबल हुन्छ। लिएर पोलिटिसियनसम्मलाई इफेक्ट गर्ने सेक्टर हो। त्यो कारणले इकोनोमीलाई फोरफ्रन्टमा राख्नुपर्छ। हरेक पोलिटिकल लिडरसिप अपोजिसनमा हुँदाखेरि पनि अनि सत्तामा हुँदाखेरि पनि अर्थतन्त्रलाई फरफ्रन्टमा राखेर अगाडि बढ्ने हो भने हाम्रो यो के छ भने जब सबैको आफ्नो व्यापार व्यवसाय राम्रो चलिराखेको हुन्छ, जनताको आफ्नो जीविका चलिराखेको छ, आफ्नो परिवार पाल्न सकेको छ, आफ्नो वर्षदेखि अर्थतन्त्र चलायमान भएन, अर्थतन्त्रमा समस्या हुँदा चारैतिर निराशा देखियो। अर्को कुरा युवाहरूको कुरा गरौँ भने अब अहिले युवा पलायन बढी छ। अब मैले अघि भने जस्तो हामीले जुन समयदेखि नेपाल हेर्दै आएका छौँ हाम्रो जेनेरेसनले, अहिलेको युवाले त्यो हेरेकै छैन। हामीले कति प्रगति गरेका छौँ, नेपाल कहाँसम्म पुगेको छ भन्ने कुरा उहाँहरूले हेरेको पनि छैन। र एक्सपेक्टेसन अन्तर्राष्ट्रिय रूपमा हाम्रा छिमेकी मुलुकहरूको प्रगति हेरेर हाम्रो अहिले जुन हिसाबले इन्टरनेट गरेर हरेक ठाउँमा एक्सेसिबिलिटी बढाएको छ, त्यो हिसाबले सबै ठाउँमा हेर्दाखेरि हाम्रो एक्सपेक्टेसन बढ्दाखेरि त्यो पुरा नहुँदा अलि निराशा बढी भएको हामीले पाएका छौँ।
हस्, धन्यवाद। म फेरि हजुरकोमा आउँछु। म नेकपा माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्मासँग जान्छु। उहाँले पनि भन्नुभयो धेरै आश्वासन बाँडियो भन्ने। यो निराशा बढ्नुमा चाहिँ राजनीतिक दलको नेताको चरित्रलाई पनि लिएर पनि अलि बढी छैन, बरु नेताहरू सुध्रिन र सच्चिन्नन् कि भन्ने चाहिँ चिन्ता छ भन्नुभएको थियो। के तर्फ सङ्केत अथवा के इङ्गित गर्न त्यो भन्नुभएको थियो?
ब्यानर छ पछाडिपट्टि। अब आशा भनेको त्यस्तो अमूर्त कुरा होइन। हाम्रो अहिलेको समाज, अहिलेको देशको अवस्था, जनताको मनोविज्ञान,
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
यो समग्रले निर्धारण गर्ने कुरा हो आशा या निराशा। हामीले आफै आफैलाई मूल्याङ्कन गरेर पनि हुँदैन, जनताले गर्ने मूल्याङ्कनले निर्धारण गर्छ। अहिले जनता मासमा कस्तो खालको एउटा चलिराखेको छ भन्ने कुरा हामीले हेर्नुपर्छ। र देश सङ्घीय लोकतान्त्रिक गणतन्त्रबाट हामी आयौँ, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान हामीले बनायौँ, जनताका अधिकारहरू पनि हामीले पर्याप्त मात्रामा लेख्यौँ, तर त्यसलाई कार्यान्वयन गर्ने सन्दर्भ, त्यसलाई लागू गर्ने सन्दर्भमा ती सम्भव कुरा पनि नभइसकेपछि हिजो गरेका आश्वासनको कुरा त आफ्नो ठाउँमा छँदैछ। देश नेपाल जस्तो बनाउँछु भने भए त सजिलो हुन्थ्यो, हामीले अर्को देश जस्तो बनाउँछौँ भन्नेसम्म पनि भन्न भ्यायौँ। नेपाल त नेपाल जस्तै हुन्थ्यो नि, अर्को कुनै देश जस्तो हुँदैन थियो नेपाल। हाम्रो हावापानी, हाम्रो माटो, हाम्रो समाज, हाम्रो अवस्थाले हुने कुरा थियो। त्यसो भएर यो आश्वासनको कुरा पनि हो। मैले भन्न खोजेको कुरा चाहिँ पहिला सिस्टमको लागि पार्टीका सिस्टमहरू सही हुनुपर्छ। पार्टीका सिस्टमहरू सही भयो भने त्यसले समाजको सिस्टम र देशको सिस्टमलाई पनि सही दिशामा लैजान सक्छ। त्यसो भएर मैले त्यहाँ सन्दर्भ, अब तपाईँले त्यो संसदको एउटा सन्दर्भ भनेको कुरा ल्याउनु भयो अहिले है। मैले भन्न खोजेको कुरा के थियो भने पार्टीहरू पहिले आफै लोकतान्त्रिक हुनु पऱ्यो नि त, आफै लोकतान्त्रिक हुनु पऱ्यो, त्यो मान्यतामा रहनु पऱ्यो, त्यो एउटा विधिमा रहनु पऱ्यो, सुशासनमा रहनु पऱ्यो। पार्टीभित्र सुशासन नभएर, पार्टीभित्र विधि नभएर, पार्टीभित्र एउटा पारदर्शिता नभएर राष्ट्रको नेतृत्व गर्ने कुरा मात्रै हुँदैन। त्यस कारण यसको रिफ्लेक्ट त्यहाँ हुन्छ, यहाँ सुधार गर्नुपर्छ भन्ने अर्थमा मैले भनेको थिएँ, सुधार गर्ने ठाउँ भनेको त्यो। अहिले आशा र निराशाको कुरा गर्दाखेरि के कारणले त, कारण के हो भन्दा सुधारको आवश्यकता थियो, सुधार भएको जनताले देखेन, सुशासनको क्षेत्रको सुधार जनताले देखेन। र जनजीविकाका सवालमा विकास निर्माण पूर्वाधारका सन्दर्भमा डेटाहरू हामी प्रस्तुत गर्न सक्छौँ। हिजोको भन्दा हामी अगाडि छौँ, त्यो सही कुरा हो, प्रगति भएकै छ, नभएको होइन। तर जनजीविकाका दृष्टिकोणले हेऱ्यो भने, डाक्टर साहब यहीँ हुनुहुन्छ, भगवान डाक्टर साहब है, जनजीविकाको दृष्टिकोणले हेऱ्यो भने त्यसका पनि मुख्य पाटा तिनवटा भनेको छु मैले, स्वास्थ्य, शिक्षा, रोजगार। शिक्षा त सिङ्गो समाजको देशको फाउन्डेसनै त्यही हो नि त। त्यहाँ हामीले के पढाएका छौँ, के शिक्षा दिएका छौँ, कस्तो आत्मविश्वास पैदा गरेका छौँ भन्ने कुरा त हाम्रा विद्यार्थी कहाँ गइरहेका छन् भन्ने कुराले स्पष्ट गरिसक्यो नि। त्यो सुधार अत्यन्त आवश्यक भयो। त्यहाँ कतैबाट निराशा उत्पन्न हुने ठाउँ त्यहाँ पनि छ।
स्वास्थ्य क्षेत्रको कुरा गर्दाखेरि धेरै अस्पताल, डाक्टरहरूको धेरै सङ्ख्या पनि छ, तर आधारभूत रूपमा उपचार गर्ने अवस्था आइपुग्दा सामान्य मान्छेको कुरा आउँछ। सामान्य एउटा गरिब मान्छेले उपचार गर्न पाउने अवस्था सहज रूपमा छ कि छैन भन्ने प्रश्न उठिरहेको छ आज हामी पार्टीप्रति, हामीप्रति। अनि रोजगारीको कुरा तपाईँलाई थाहा छ, युवाहरू विदेशमा गएर रेमिटेन्स त ल्याइदिएको छ, तर पार्टीप्रतिको एउटा आक्रोश स्वाभाविक रूपमा छ। यी तिनवटा कुराहरूमा सुधार गरेर नै हामीले आशा जगाउन सक्छौँ। यो क्षेत्रतिर हामीले काम गर्नुपर्छ। त्यसको लागि पार्टीको सिस्टम पहिलो सही हुनुपर्छ, अनि राज्यको सिस्टम र पारदर्शिता र एउटा सङ्कल्पबद्ध नेतृत्व भयो भने देश बनाउन सकिन्छ। त्यस कारण त्यतातिर हुनुपर्छ है रूपान्तरण भन्ने अर्थमा मैले भनेको थिएँ। तपाईँले त्यो सन्दर्भ सोधे भने मैले यति नै भने अहिलेलाई।
म एकछिनमा हजुरकोमा फेरि आउँछु। म डाक्टर शेखर कोइरालाकोमा। राजनीतिक दलप्रति जनताको आक्रोश यो हदसम्म किन बढ्यो होला? तपाईँ शान्ति प्रक्रियाको बेला जुन सक्रिय भूमिका खेल्नुभएको थियो, त्यसपछिको 2 दशकमा चाहिँ हामी कहाँ चुक्यौँ र देशले चाहिँ अपेक्षित लय किन समात्न सकेन? देश घुम्दा जनतासँग चाहिँ अन्तर्क्रिया गर्दा तपाईँले के पाउनुहुन्छ?
धन्यवाद। सबभन्दा पहिले त लोकान्तरको यो लोकान्तर.कमको 9 वर्ष सकेर 10औं वर्षमा प्रवेश गरेकोमा लोकान्तर.कमलाई शुभकामना दिन चाहन्छु। अझ उन्नति प्रगति हुँदै जाओस् र सुशासनको क्षेत्रमा जुन उहाँहरूले काम गर्नुभएको छ लोकान्तरले, त्यो सराहनीय छ, राम्रो छ। हामी कहाँ चुक्यौँ भनेर भन्नु हो नि, म सम्झिन्छु 62-63 को आन्दोलन सम्झिन्छु। त्यो बेला माओवादीहरू त बाहिरै हुनुहुन्थ्यो। आन्दोलनको बेला जननेता गिरिजाप्रसाद कोइराला पनि हुनुहुन्थ्यो, उहाँको नेतृत्वमा आन्दोलन चलिरहेको थियो। आन्दोलनमा त्यति सहभागिता बढिरहेको थिएन, नागरिक समाजहरू पनि लागिरहनु भएको थियो। त अहिले यो पार्लियामेन्ट जहाँ छ, संसद भवन, त्यसको ठिक सामने जुन सडक छ त्यसमा नागरिक समाजहरूले एउटा पहल गर्नुभयो, कार्यक्रम राख्नुभयो, जसमा स्वयं गिरिजाप्रसाद कोइराला लगायत सबै नेताहरू त्यहाँ आउनुभयो। उहाँहरू चाहिँ नि दर्शकको रूपमा आउनुभयो, श्रोताको रूपमा आउनुभयो र नागरिक समाजले प्रबुद्ध, यहाँका नागरिक समाजहरूले प्रबुद्धहरूले नेताहरूलाई, पोलिटिकल पार्टिजहरूलाई अब तपाईँहरूले जे गर्नुभयो गलत कामहरू अब चाहिँ नि नगर्नुहोस्। त्यो के के थियो भन्दाखेरि भ्रष्टाचारको कुरा थियो, के थियो भन्दाखेरि सुशासन दिनुपर्छ तपाईँहरूले भन्ने थियो, के थियो भन्दाखेरि दण्डहीनताको अन्त गर्छु भन्ने थियो। त सबै राजनैतिक दलका नेताहरूले त्यो बेला प्रण गर्नुभयो कि हामी अब यो कामहरू गर्दैनौँ, गलत कामहरू गर्दैनौँ भन्ने कुराहरू भन्नुभयो। अब आजको प्यानल डिस्कसनमा त तपाईँको आशाको कुरा मात्रै गरौँ भन्नुहुन्छ, तर निराशाको कुरा नबढाइकन नगरिकन आशा मात्रै गरेर मात्रै पनि हुँदैन रहेछ। विकास भएको छ, त्यो विकास सायद भइरहन्थ्यो होला, त्यो चिन्ता गरिरहनु पर्ने आवश्यकतै थिएन। पञ्चायतकालमा पनि अलिअलि भयो। 47-46 सालको आन्दोलनपछि तपाईँको लिबरलाइजेसनको प्रक्रिया सुरु भयो, त्यसपछि भयो। अनि मलाई लाग्छ भारतभन्दा पहिले हामी लिबरलाइजेसनको प्रक्रियामा गएको हो नि त, होइन? तर म सम्झिन्छु आफ्नो मेडिकल एजुकेसनको बेलामा करिब करिब झन्डै झन्डै 50 वर्ष हुन थाल्यो, त्यो बेलाको सम्झिन्छु म। म मेरठमा पढ्थेँ, रुड्की इन्जिनियरिङ कलेजमा हाम्रा समकक्षी साथीहरू इन्जिनियरिङ गर्न जानुभएको थियो। कोही मेकानिकल इन्जिनियर, कोही आर्किटेक्ट, कोही सिभिल, कोही स्ट्रक्चर, माने डिफ्रेन्ट उसमा नजिकै थियो, हामीहरू भेटघाट भइरहन्थ्यो।
अनि एक दिन रुड्की इन्जिनियरिङ कलेजमा म गएको बेलामा तपाईँहरू कसरी आउनुभयो भनेर भन्दाखेरि कल्पना गर्नुहोस्, त्यो बेला पञ्चायतकालको कुरा गर्दैछु, कर्णालीमा प्रोजेक्ट बनाउनु छ, इन्जिनियरिङ प्रोजेक्ट माने यो हाइड्रो प्रोजेक्ट भनिकन 200 नेपालीहरूलाई डिफ्रेन्ट विधामा, इन्जिनियरिङको डिफ्रेन्ट विधामा स्कलरसिप, इन्डियाले स्कलरसिप दिइकन पढ्न पठायो। आज यहीँ नेपालभित्रै इन्जिनियरिङ कलेजहरू छ, सरकारको त छँदैछ, तपाईँको प्राइभेटहरू पनि छ। जतिसुकै आशाको कुरा गरे पनि ती इन्जिनियरिङ कलेजहरू राम्रा छन्, फेरि they are as good as any engineering college in the world, राम्रो इन्जिनियरिङ कलेजहरू छ, तर किन खाली हुँदैछ, किन बन्द हुँदैछ? त्यतातिर हामीहरूले ध्यान दिनु पर्यो परेन? त्यो बेला जुन बेला हामीहरूले पढ्न पठायौँ इन्जिनियरहरूलाई, हामीहरूले यहीँ ती इन्जिनियरहरूलाई यहीँ पढाएर अहिलेको युवाहरूलाई पढाएर यहाँ जब दिन सकिन्छ कि सकिँदैन? त रोजगारी त त्यसरी सृजना गर्ने हो नि। र अहिले किन निराशा भयो भन्ने कुरा मलाई के लाग्छ भने तपाईँको युवाहरूले अब विश्व देखे, यो सानो एउटा ट्याब्लेट भन्नुहोस्, टेलिफोन भन्नुहोस्, त्यसमा उसले विश्व देखिरहेको छ र उनीहरू घुमिरहेका छन्, आफ्ना साथीभाइहरू, इष्टमित्रहरू, रिलेटिभ्सहरू पढ्न गएको देखेका छन्। अनि त्यहाँको विकास उनीहरूले यहाँ पनि सोचिरहेका छन्। त्यहाँ हामी चुकेको भनेर त भन्दिनँ, हामीहरूको अब फाइनेन्सियल कन्डिसन पनि त्यो त्यति त्यस्तो त छैन, त्यो कुरा पनि मलाई लाग्छ त्यतातिर पनि हो जस्तो लाग्छ। तर एकदम नटसेलमा भन्नुपर्दा आज जनता किन निराश छन् भन्ने कुरा गर्दा हामी पोलिटिकल पार्टिजहरू, सरकारले, हामीहरू सबै, म आफूलाई पनि दोषी भन्छु यसमा, हामीहरू कुनै अछुतो भनेर म भन्दिनँ, हामीहरूले सुशासन दिन सकिरहेका छैनौँ। जनताले खोजेको यति मात्रै हो। युवाहरूले, मलाई लाग्छ यहाँ भएका, यही हलभित्र भएका युवाहरूले पनि खोज्नु भएको छ, सुशासन देऊ, तपाईँको भ्रष्टाचारको एकदम निर्मूल गर, दण्डहीनता अन्त गर, सँगसँगै रोजगारीका अवसरहरू सृजना गर। अब रोजगारीको अवसर पनि सृजना भएको, पढे लेखेको भइसके आइसके, रोजगारीका अवसरहरू पनि सृजना भएको छैन, तपाईँको दण्डहीनता बढेको बढै छ। यी सब कारणहरूले गर्दाखेरि अप्ठ्यारो परिस्थितिहरू सृजना भएको छ। अब सँगसँगै तपाईँको अब देशको आर्थिक अवस्था त सङ्कटमा छ भनेर अहिले भर्खर अग्रवालजीले पनि भन्नुभयो। किन यस्तो भइरहेको छ, कहाँ हामी चुक्यौँ, त्यतातिर पनि हामीहरूले ध्यान दिन पर्नेछ। म त विराटनगरको बासिन्दा, विराटनगरमा आजको दिन 30 देखि 35% सटर्सहरू बन्द भइरहेका छन्। के कारणले बन्द भइरहेका छ? अर्थमन्त्रीजीले यसको त जवाब दिनु पर्यो नि, किन बन्द भइरहेको छ, हामीहरूले कहाँ चुकिरहेका छौँ, किन युवाहरूलाई हामीहरूले एट्र्याक्ट गर्न सकिरहेका छैन? यतातिर हामीहरूले युवाहरूको निराशापनलाई म्यानेज गर्ने हो भने मलाई लाग्छ देशमा गर्न सक्ने धेरै कुराहरू छन्, हामीहरूले गर्न सक्छौँ, हामी सक्छौँ भन्ने आँट हामीले गरौँ। अहिले झन् तपाईँको यो ट्रेड वारहरू पनि भइरहेको छ, वर्ल्ड ट्रेड वारै छ अहिले होइन विश्वको, त्यसले नेपाललाई गर्नु पर्ने असरमा हामीहरू एकदम बेल्ट टाइट गर्नै पर्नेछ। अब बजेट पनि आउँदैछ, मलाई लाग्छ अर्थमन्त्रीजीले ती बजेटलाई पनि एकदमै टाइट गरिकन दिनुहुनेछ, गर्नुहुनेछ। र एकदम त्यो छरेर होइन कि त्यो भोलि देश कता जाने भन्ने कुरा यसचोटिको बजेटले धेरै कुरा डिटरमाइन गर्छ भन्ने मलाई लाग्छ। यति भन्दै म अहिले
डाक्टर साहब, म हजुरसँग फेरि एकछिनपछि आउँछु, म अर्थमन्त्री विष्णु पौडेलज्यूकोमा जान्छु।
हस् त, धन्यवाद।
व्यस्त समयका बावजुद, बजेट निर्माणको व्यस्त समयका बावजुद हाम्रो लोकान्तरको कार्यक्रममा उपस्थित भइदिनु भएको छ। संयोगले गत वर्ष पनि हामी यस्तै आर्थिक बहस गरेका थियौँ, फरक भूमिकामा यहाँ उपस्थित हुनुहुन्थ्यो, आज चाहिँ जवाफ दिने ठाउँमा हुनुहुन्छ। यति बलियो सरकारले जनतालाई भरोसा दिन नसकेको जस्तो चाहिँ अरू वक्ताहरूले कुरा गर्नुभयो। गत असार 31 गते तपाईँहरू चाहिँ नयाँ सरकार बन्दाखेरि जनतामा देशमा जुन आशा थियो त्यसलाई चाहिँ त्यो आशा टिकिरहेन भन्ने कुरा छ र जनतालाई सन्तुष्ट गराउने त सरकारका नीति तथा कार्यक्रम र बजेटले हो। के लिएर आउँदै हुनुहुन्छ? समग्र उहाँहरूले राखेका कुरासहित चाहिँ मन्तव्य राखिदिनु होला।
धन्यवाद सुशीलजी। सबभन्दा पहिला म लोकान्तर.com ले नेपालको सञ्चार जगतमा निर्वाह गरेको सही सूचना, समयमा सूचना र विश्लेषण लिएर पाठकहरूका माझमा जसरी प्रस्तुत भएको छ दर्शकहरूको माझमा, त्यसका लागि म प्रशंसा गर्न चाहन्छु। र आउने दिनमा लोकान्तर सबै विधाका पाठकहरूका निम्ति पढ्नै पर्ने, हेर्नै पर्ने सञ्चार माध्यमको रूपमा यसको भविष्य सुनिश्चित गर्नका निम्ति यहाँहरूलाई सफलता मिलोस् भनेर यो स्थापनाको 9औं वर्षगाँठको अवसरमा शुभकामना भन्न चाहन्छु। जहाँसम्म यहाँ अहिले यो यहाँहरूले एउटा बडो सामूहिक थिम आजको छलफलको निम्ति तय गर्नुभएको छ। हामी कसरी नकारात्मक सोचबाट, नकारात्मक भाष्यबाट सकारात्मक सोचतर्फ, सकारात्मक भाष्यतर्फ टर्न गर्न सक्छौँ भन्ने विषयमा केन्द्रित भएर यहाँले छलफल आरम्भ गर्नुभएको छ। म सहमति जनाउन चाहन्छु डाक्टर शेखरसँग कि सकारात्मकता र नकारात्मकता यी अन्तर सम्बन्धित छन् र स्वभावैले किन नकारात्मक परिस्थिति निर्माण भयो भन्ने कुराको विश्लेषण नगरिकन सकारात्मक परिस्थिति कसरी निर्माण गर्ने भन्ने ठाउँमा पुग्न सकिँदैन। त्यस अर्थमा म के भन्न चाहन्छु भने यो सकारात्मकता र नकारात्मकता तुलनात्मक विषय हुन्। तुलना गर्दा हामीले एउटा देश र अर्को देशका बिचमा तुलना गर्न सक्छौँ, आफ्नै पनि वर्तमान र विगतप्रति तुलना गर्न सक्छौँ। त्यसरी तुलना गरेर हेर्दाखेरि हामीले चाहिँ सही निष्कर्षमा पुग्न सक्छौँ भन्ने मलाई लाग्छ। त्यसर्थ म सबैभन्दा पहिला के भन्न चाहन्छु भने यो विकास यो स्वतः हुने कुरा हो, यो हुँदै जाने कुरा हो। पञ्चायतमा पनि हुन्थ्यो, दलहरूमा पनि, दलीय शासनमा पनि भइरहने कुरा हो, यो हुँदै जान्छ भनेर यो स्वतः हुने भनेर अरू त्यो राजनीतिक पार्टीको, सरकारको पोलिटिकल लिडरसिपको पहलकदमीलाई सङ्कुचन गर्ने त्यो विश्लेषणसँग म चाहिँ विनम्रतापूर्वक असहमति जनाउन चाहन्छु। विकास हुन्छ हुँदैन, तीव्रताका साथ हुन्छ, मन्दगतिमा हुन्छ, अधोगतिमा हुन्छ, त्यसका निम्ति नेतृत्वको, राजनीतिक नेतृत्वको मुख्य र निर्णायक भूमिका हुन्छ र यो विकासको प्रश्नलाई राजनीतिक नेतृत्वसँग डिट्याच गर्ने दृष्टिकोण हामीले लिनु हुँदैन भन्ने म राख्न चाहन्छु। यस दृष्टिकोणले हेर्ने हो भने हाम्रो चाहिँ विगतलाई तीन कालखण्डमा तुलना गरौँ भनेर म आग्रह गर्न चाहन्छु। म सञ्चारकर्मी साथीहरूलाई पनि आग्रह गर्न चाहन्छु। या अरुणजी जस्ता चाहिँ बडो सार्प विश्लेषकहरू हुनुहुन्छ, यहाँहरूलाई पनि म आग्रह गर्न चाहन्छु। विभिन्न विद्वत समुदाय यहाँ हुनुहुन्छ, यहाँहरूलाई म आग्रह गर्न चाहन्छु कि तीन कालखण्डको तुलनात्मक अध्ययन गरौँ। हामीले यही पुस्ताले तीन प्रकृतिको शासन हामीले बेहोर्यौँ। राजाको एकछत्र शासन, 47 सालभन्दा अगाडिको राजाको एकछत्र शासन, 47देखि 63सम्म राजा र दलहरूको संयुक्त शासन, 64देखि अहिलेसम्मको दलहरूको शासन। यी तीनटा शासन, तीन प्रकारका शासनहरू हामीले बेहोरेका छौँ। र यो तीन प्रकृतिको शासनका बीचमा कुन कालखण्डमा कस्ता कामहरू भएका छन्, कति उपलब्धि भएको छ र कति भएको छैन भन्ने कुराको तुलनात्मक विवेचना हुन जरुरी छ भन्ने मलाई लाग्दछ। यसरी तुलनात्मक विवेचना गरियो भने मात्रै राजा एक्लैले गर्न सक्थे, राजा र दलहरू मिलेर गर्न सक्थे वा दलहरूले मात्रै गर्न सक्छन् भन्ने कुराको चाहिँ विषयमा सही निष्कर्षमा पुग्न सकिन्छ। त्यस कारणले तीन कालखण्डको तुलनात्मक अध्ययनतर्फ जान जरुरी छ भन्ने म आग्रह गर्न चाहन्छु। यदि सच्चाइको जगमा उभिएर आशा र निराशाको विश्लेषण गर्ने हो भने तीन कालखण्डको विवेचना गरौँ भनेर म राख्न चाहन्छु।
जहाँसम्म यो चाहिँ अहिलेको पछिल्लो परिस्थितिको कुरा हो, म यो उपस्थिति समक्ष के निवेदन गर्न चाहन्छु भने हामीले ऐतिहासिक महत्त्वको उपलब्धि 72 यो चाहिँ संविधान जारी भएपछि आजसम्म आइपुग्दा हामीले ऐतिहासिक महत्त्वको उपलब्धि आर्जन गरेका छौँ। यो कुनै डेटा म्यानिपुलेसनको कुरा मैले गरिरहेको छैन। हामी सबैलाई थाहा छ कि नेपालले संविधान जारी भएपछि निश्चित वर्षहरूमा 7% भन्दा माथिको आर्थिक वृद्धि दर हासिल गर्यो नि, गर्यो कि गरेन? उन्नति अवनतिलाई मापन गर्ने एउटा महत्त्वपूर्ण, सर्वाधिक महत्त्वपूर्ण विषय यदि आर्थिक वृद्धि दर हो भनेदेखि हामीले संविधान जारी गरेपछि 7% भन्दा माथिको आर्थिक वृद्धि हासिल गर्यौँ नि। किन हासिल भयो? त्यो 7% भन्दा माथिको आर्थिक वृद्धि कसरी हासिल गर्यौँ? किन हामीले चाहिँ त्यो कालखण्डमा आम नागरिकमा, सिङ्गो सोसाइटीमा आशा, विश्वास र भरोसा जागृत गर्न सक्यौँ? आफूमाथि भरोसा गर्न सक्ने, आफ्नो देशमाथि भरोसा गर्न सक्ने, देशको र आफ्नो भविष्य देशभित्र देख्न सक्ने त्यो परिस्थिति किन निर्माण गर्न सक्यौँ? र आज फेरि किन निराशाको परिस्थिति, किन के कारणले पछि फेरि निराशाको स्थिति सिर्जना भयो भन्ने चिजको पनि तुलनात्मक विवेचना हुनुपर्छ। म सबै प्रकारको विचारलाई, सबै राजनीतिक पार्टीहरूलाई एउटै डालोमा राखेर विश्लेषण गर्ने यो चाहिँ ढङ्गले हामी ठिक ठाउँमा पुग्न सक्छौँ जस्तो मलाई लाग्दैन। त्यस कारणले अहिलेको आवश्यकता के हो भने संविधान जारी भएपछि 7% भन्दा माथिको आर्थिक वृद्धि दर हासिल गरेको जुन हाम्रो आफ्नै अनुभव छ, अरू कसैले गरिदिएको होइन, अरू कसैको कृपा थिएन, हाम्रो विश्लेषण, हाम्रो दृष्टिकोण, हाम्रो प्रयासको परिणामस्वरूप हामीले 7% भन्दा माथिको आर्थिक वृद्धि हासिल गरेका थियौँ। अब हामी त्यो ठाउँबाट यो चाहिँ 4% भन्दा तलको अवस्थामा ओर्लियौँ र अब फेरि हामी 7%मा फर्किन जरुरी छ र त्यहाँबाट अगाडि बढ्न जरुरी छ। डबल डिजिटको आर्थिक वृद्धि हासिल गर्ने ठाउँमा पुग्न जरुरी छ। यस हिसाबले सोच्नुपर्छ भन्ने मलाई लाग्छ। जहाँसम्म यो परिस्थितिको मुख्य जिम्मेवार म के ठान्दछु भनेदेखि यसको मुख्य कारण भनेको राजनीतिक अस्थिरता हो। राजनीतिक अस्थिरताले गर्दा वास्तवमा हामी चाहिँ वास्तवमा जुन ढङ्गले प्रगति गर्नुपर्ने हो त्यो ढङ्गले प्रगति गर्न सकेनौँ, जुन ढङ्गले अगाडि बढ्नुपर्ने हो त्यो ढङ्गले अगाडि बढ्न सकेनौँ भन्ने कुरा म राख्न चाहन्छु। र अस्थिरता एउटा कारण हो, भ्रष्टाचार अर्को कारण हो, कुशासन अर्को कारण हो र सबै कालखण्डमा उस्तै कुशासन, उस्तै भ्रष्टाचार र उस्तै अस्थिरता छैन। कतिपय अवस्थामा स्थिरताको सन्देश पनि गएको छ र त्यति बेला केही उल्लेखनीय कामहरू पनि भएका छन्। त्यस कारणले राजनीतिक अस्थिरता, कुशासन र यो चाहिँ भ्रष्टाचार हाम्रो अहिले चाहिँ देखा परेको निराशाका पछाडि यो मुख्य कारण यो हो। र अहिले म यहाँहरूसँग के आग्रह गर्न चाहन्छु भने यही कुशासनलाई, भ्रष्टाचारलाई र अस्थिरतालाई अन्त्य गर्दै गिभन सिचुएसनमा यो पार्लियामेन्टभित्र तपाईँले स्थिरताको सन्देश दिनका लागि यो अहिले जुन सरकार छ योभन्दा अर्को कुनै विकल्प जस्तो मलाई लाग्दैन। स्थिरताको सन्देश दिने र सँगसँगै स्थिर ढङ्गले यो चाहिँ संसदभित्र जुन अङ्कगणित छ त्यो अङ्कगणितको सीमाभित्रबाट स्थिरता दिने, विकास र समृद्धितर्फ गहकिलो कदम चाल्ने उद्देश्यले अहिले यो सरकार बनेको छ। र हामी यहाँहरूसँग अर्को पनि आग्रह गर्न चाहन्छु, कुनै व्यक्तिको दाबीलाई कसैले विश्वास गर्नु जरुरी भएन, तर डेटा, आधिकारिक र प्रामाणिक डेटालाई हामीले विश्वास गरेर अगाडि बढ्नुपर्छ। म यहाँहरूसँग अनुरोध गर्न चाहन्छु, दुईटा मेजर पार्टीहरू सम्मिलित बनेर बनेको यो जुन सरकार सम्मिलित भएर बनेको सरकार छ, यो सरकार बनेदेखि यता आजसम्म आइपुग्दा तपाईँहरूले अर्थतन्त्रका परिसूचकहरूलाई हेरेर टेबलमा राखेर विश्लेषण गर्नुभयो भनेदेखि समस्त परिसूचकहरूमा सकारात्मक प्रगति परिवर्तन भएको छ, सुधार भएको छ। यद्यपि म आफै पनि अर्थमन्त्रीका हैसियतले भन्न चाहन्छु, जति सुधार भएको छ त्यसमा म आफै सन्तुष्ट छैन, अझ धेरै सुधार गर्नुपर्नेछ, अझ धेरै प्रगति गर्नुपर्नेछ। र यसका लागि उत्पादनका हरेक क्षेत्रसँग अन्तर्क्रियामा रहेर, संवादमा रहेर त्यहाँ समस्याहरू के छन् ती समस्यामा प्रवेश गरेर समाधान खोज्ने, त्यस हिसाबले अग्रसरता लिन जरुरी छ। यही अग्रसरता स्वरूप अहिले हामीले चाहिँ यहाँहरूले देख्नुभएको छ, सरकारले अध्यादेशका माध्यमबाट दशौँ वर्षदेखि, दशकौँ दशकदेखि सङ्ग्रहित भएका समस्यालाई समाधान गर्ने, खास गरी निजी क्षेत्रका समस्यालाई समाधान गर्ने, अर्थतन्त्रको करिब 80% हिस्सा ओगट्ने निजी क्षेत्रको मनोबल उठाउने हिसाबले कानुन संशोधनका कामहरू सम्पन्न भएको छ। र सँगसँगै आर्थिक क्षेत्रमा के कस्ता सुधार गर्नुपर्छ भन्ने विषयमा स्वयं निजी क्षेत्रका छाता सङ्गठनका प्रतिनिधिहरूलाई समेत सामेल गरेर हामीले चाहिँ अग्रसरता लिएका छौँ, सुझावहरू आएका छन् र हामी त्यस ढङ्गले जाँदैछौँ। यसरी मेरो दृष्टिकोण के हो भनेदेखि अहिले गिभन सिचुएसनमा सम्भव भएसम्मको राजनीतिक स्थिरता दिने हो र यो स्थितिमा गर्न सकिने अधिकतम काम गर्ने हो र सुशासन, भ्रष्टाचार नियन्त्रण र विकासका निम्ति आवश्यक पर्ने नीतिगत र संरचनागत पहलका माध्यमबाट हामीले निराशालाई चिर्न सकिन्छ, आशा भर्न सकिन्छ र विकास समृद्धि आर्जन गर्न सकिन्छ भन्ने मलाई लाग्छ। र यस सिलसिलामा डाक्टर भगवानले भन्नुभएको यो भनाइलाई म प्रशंसा गर्न चाहन्छु कि निराशा स्वास्थ्यको निम्ति पनि नोक्सानदायी हुन्छ। अरूले भनेको नमाने पनि डाक्टरले भनेको त मान्नु पर्यो नि, अरूले भनेको मानौ नमानौ, डाक्टरले भनेको त मान्नु पर्यो नि। त्यस कारणले अहिले म यो कार्यक्रमका माध्यमबाट हामी पार्टीहरूलाई कति विश्वास गर्नुहुन्छ, नेताहरूलाई कति विश्वास गर्नुहुन्छ त्यो अलग कुरा हो, तर डाक्टरलाई त मान्नु पर्यो। त्यस कारणले निराश हुने र निराशा फैलाउने अहिलेको आवश्यकता यो होइन र परिस्थितिको सही विश्लेषण गर्दै यो परिस्थितिभित्र आशा जगाउने, आशावादी भएर सम्भावनाको खोजी गर्दै अगाडि बढ्ने यस ढङ्गले लाग्नुपर्छ भन्ने मलाई लाग्दछ। जहाँसम्म डाक्टर शेखरले भन्नुभएको छ अहिलेको यो अवस्थाका पछाडि रहेका कारणहरूको जवाफ लिएर अर्थमन्त्री उपस्थित हुनु पर्यो नि, जवाफ लिएर अर्थमन्त्री उपस्थित भएकै छ। आउने बजेटले एकदम राम्रो कुरा गर्नुभयो। आउने बजेट वितरणकारी भएर होइन, वास्तवमा अर्थतन्त्रका समस्याहरूको दिगो समाधान हुने हिसाबले आउन जरुरी छ र एक प्रकारले भन्दाखेरि माइलस्टोन हुने हिसाबले बजेट आउनुपर्छ भन्ने कोणबाट जुन सुझाव दिनुभएको छ त्यसको लागि पनि म धन्यवाद भन्न चाहन्छु र सरकारको सोचसँग डाक्टर शेखरको सोचको तादात्म्य छ। हामी सीमित स्रोतलाई छरेर होइन, त्यसलाई प्रोडक्टिभ ढङ्गले सदुपयोग गर्न चाहन्छौँ, अत्यधिक प्रतिफल प्राप्त हुने गरिकन स्रोत विन्यास गर्न चाहन्छौँ। यो कुरा पनि म यस अवसरमा राख्न चाहन्छु र सुशीलजी अरू थप केही भए पछि फेरि आउनेछु। धन्यवाद।
म फेरि फेरि पनि आउँछु। अहिले हामी आशाको पनि कुरा गर्छौँ। कार्यक्रममा संसदको राज्य व्यवस्था समितिका सभापति रामहरि खतिवडा, नेपाली काङ्ग्रेस संसदीय दलका प्रमुख सचेतक श्याम घिमिरे लगायत उपस्थित हुनुभएको छ। उहाँहरूलाई आफ्नो ठाउँमा आसन ग्रहणको लागि अनुरोध गर्दछु र म राजेश अग्रवालसँग आउन चाहन्छु। यो निराशाको एउटा कारण चाहिँ बेरोजगारी, मान्छे बेरोजगार भएपछि निराशाको कुरा गर्ने, जुलुसमा जाने, ढुङ्गामुढा गर्ने जस्तो पनि हुन्छ। अर्थमन्त्रीज्यूले भर्खरै सम्बोधन गर्नुभयो, अध्यादेश मार्फत धेरै त कुरा त उद्योगीका कुरा आइसकेका छन्, त्यही पनि बजेटमा के आयो भने उद्योगीहरूले चाहिँ मन फुकाएर लगानी गर्छन् र देशमा रोजगारी सिर्जना गर्न सक्छन्।
यसो छ, तपाईँले ठिकै भन्नुभयो, निराशाको एउटा कारण बेरोजगारी पनि हो। तर म फेरि त्यही कारण फेरि त्यही कुरामा आउँछु। बेरोजगारी किन भने अर्थतन्त्र चलायमान भएन, रोजगारी सिर्जना भएन, त्यो भएर बेरोजगारी। जुन किसिमले हामीले रोजगारी सिर्जना गर्नुपर्ने थियो त्यो गर्न सकिएन, त्यही कारणले अब बेरोजगारी भयो, पलायन पनि भयो। अब मैले भन्दाखेरि अब एउटा कुरा के हुन्छ भने कुनै पनि अब समस्या सब धेरै समयको भनौँ न 3 वर्षको समस्या छ, त्यो पहिलो कुरा त एउटै बजेटबाट समाधान हुन्छ जस्तो मलाई लाग्दैन। त्यो एउटा सुरुवात चाहिँ हुन सक्छ, सुरुवात गर्ने हो। हामीले हेर्ने हो भने यो अब सरकारले एक रकमले सुरुवात गरिसक्यो, केही अध्यादेशबाट संशोधन गरेर ल्याएको छ, त्यो संसदबाट पारित पनि भएको छ, त्यसपछि ऐन पनि ल्याएको छ। त्यसले एउटा कुरा के देखाएको छ भने नम्बर 1, सरकारले चाहे भने गर्न सक्छ। जुन पनि ऐनको कुरा गरौँ, हामीले धेरै ऐनहरूको कुरा गर्छौँ, कोही 1 वर्षदेखि अल्झिया छ, 2 वर्षदेखि अल्झिया छ, अथवा कतै कतै त्यो अड्क्या छ। सरकारले चाहे भने कुनै पनि ऐन र कुनै पनि नीति नियम सरकारले चाहे भने ल्याउन सक्छ भन्ने कुरा त्यो अध्यादेशले देखाएको छ। र यो अध्यादेशले के पनि देखाएको छ भने यो जुन अध्यादेश जुन हिसाबले ल्याएर पारित गरेको छ, सरकारमा गर्ने इच्छा शक्ति पनि छ। यो पालि त कमसेकम यो देखाएको छ कि सरकारमा इच्छा शक्ति छ, सरकार गर्न चाहन्छ भन्ने कुरा देखाएको छ। यसबाट निजी क्षेत्र एकदमै उत्साही भएको छ, डेफिनेटली त्यसबाट एकदमै उत्साह थपिएको छ। जुन केही अघिसम्म निराशाको कुरा थियो त्यसमा धेरै कुरा यो सरकारले गर्छ भन्ने कन्फिडेन्स आउनु, आशा आउनलाई कन्फिडेन्स हुनु पनि धेरै जरुरी छ कि सेन्टिमेन्टल कुरा हो, आशा र निराशा भन्ने मोर सेन्टिमेन्टल कुरा हो। उद्योगी व्यवसायको कुरा हो भने उद्योग व्यवसाय पनि सेन्टिमेन्टको हिसाबले चल्छ। अर्को कुरा अब यो अर्थतन्त्रमा समस्या छ भने म एउटा कुरा खालि यहाँ राख्न चाहन्छु।
अरू फोरममा पनि राख्ने गर्छु। यो अर्थतन्त्रको समस्या भनेको निजी क्षेत्रको मात्रै समस्या होइन र निजी क्षेत्रले जुन सुझावहरू दिन्छ सरकारलाई ऐन नियम नीति नियममा संशोधन गर्नलाई, त्यो निजी क्षेत्रको मात्रै आवश्यकता होइन, त्यो देशको आवश्यकता हो भनेर हामीले दिन्छौँ। नभए निजी क्षेत्र त जुन ऐन नियम हामीले पुराना 20 वर्ष 30 वर्ष पुराना ऐन नियम छ, त्यो हिसाबले निजी क्षेत्र चलिराखेकै छ, देश आफ्नो कछुवा गतिमा चलिराखेकै छ। तर हामीले यसलाई कसरी अगाडि बढाउने भन्ने हामीले दिएको हुन्छ। त्यो कारणले हाम्रा सुझाव निजी क्षेत्रको आवश्यकता भनेर हामीले डिफाइन नगरौँ, त्यो देशको आवश्यकता हो भन्ने हो। अब जहाँसम्म बजेटको कुरा छ, बजेटमा अब यसो छ कि अब अलिकति जुन केही 2-3 वर्षदेखि हाम्रा यो सङ्कुचित पोलिसिजहरू लिएका थिए त्यसमा केही खुकुलापन त आइसकेको छ। तर यो हामीले भनौँ न यही एउटा बजेटबाट समाधान भइहाल्छ, भोलि नै अर्थतन्त्र चलायमान हुन्छ, त्यो सम्भव छैन। किनभने त्यो अलिकति बिस्तारै यो स्लो प्रोसेस हो। हामीले खोजेको भनेको एउटा के हुन्छ भने प्रेडिक्टेबल पोलिसी मात्र हो। प्रेडिक्टेबल पोलिसी भयो भने लगानी आफै आउँछ, पोलिसिज राम्रो भयो भने आफै आउँछ। विदेशी लगानीको कुरा गऱ्यो भने त्यो पनि उनीहरूले हेर्ने पनि पोलिसिजै हो। कुनै पनि किसिमको लगानी हेर्ने भने पोलिसिज राम्रो भयो भने आफै लगानी आउँछ भन्ने कुरा हामीले नेपाल उद्योग परिसङ्घले भनिआएका छौँ। त्यसको लागि अब कानुनहरूमा सुधार सुरुवात भएको छ, पर्याप्त छैन, गर्नुपर्छ। एउटा बजेटबाट एउटा सुरुवात हुन्छ। बजेट भनेपछि त एउटा खर्चको अनुमान हो, आम्दानीको अनुमान हो। त्यसले एउटा अलिकति गति दिन सक्छ, सरकारले खर्च बढाएर गति दिन्छ, केही पोलिसिजहरूमा संशोधन गरेर त्यसलाई अगाडि बढाउने हुन्छ। कतिपय कुराहरू पोलिसिजले हामीले राम्रो सोचेर ल्याएको हुन्छ, तर त्यसको असर त्यति हामीले सोचे जस्तो आउँदैन। त्यो कारणले एउटै बजेटबाट केही हुन्छ भन्ने चाहिँ मैले भन्न चाहेन। तर ओभरअल पोलिसीको हामीले एउटा प्रेडिक्टेबिलिटी र पुराना पोलिसिजहरूको चेन्ज चाहेका छौँ। धन्यवाद।
धन्यवाद। म एकपटक फेरि डाक्टर भगवान कोइरालाकोमा जान चाहन्छु। खास गरी शिक्षा र स्वास्थ्यमा भएको तीव्र व्यापारीकरण आम निराशाको एउटा कारण हो र खास गरी कुनै जटिल रोग लाग्यो भने मानिसहरूले आफ्नो घरबार बेचेर पनि उपचार गर्नुपर्ने जुन एउटा परिस्थिति छ, यसमा सरकारले के गर्यो भने चाहिँ स्वास्थ्य जनताको एउटा आधारभूत आवश्यकता, संविधानले प्रत्याभूत गरेको चाहिँ आधारभूत अधिकार पनि हो, मौलिक अधिकार पनि हो, यसलाई चाहिँ सहज गर्नको लागि चाहिँ सरकारले के गर्नुपर्छ, कहाँबाट काम सुरु गर्नुपर्छ?
अब एकदम महत्त्वपूर्ण र विशेष गरी मलाई त यो धेरै आफ्नो दैनिक एजेन्डामै पर्ने विषय ल्याइदिनु भयो। नेपालमा करिब 20-22% जति बिलो पभर्टी लाइन भन्छौँ, गरिबीको रेखामुनि जनसङ्ख्या छ। त्यो नम्बर अलि एक्युरेट नभए पनि र केही लाखको सङ्ख्याले प्रत्येक वर्ष विशेष गरी औषधि उपचारको कारणले गरिबीको रेखामुनि मान्छेहरू धकेलिँदै छन्, त्यो पनि सत्य नै हो। यो विषय फेरि अरू कारणले पनि अलि सेन्सिटिभ र संवेदनशील किन पनि छ भने भर्खरै पनि हामी सबै सम्मिलित एउटा समितिले पनि यसलाई कसरी हल गर्ने भन्ने एउटा ठुलो अध्ययन भएको हुनाले म केही आधारसहित त्यहाँ त्यो राय राख्न सक्छु होला। दुईटा कुराले चाहिँ जनताको स्वास्थ्यको सुनिश्चितता गर्छ। पहिलो कुरा त स्वस्थ जीवनशैली आवश्यक एउटा पोषणदेखि लिएर न्यूनतम खानेपानी लगायतका न्यूनतम पूर्वाधारका कुराहरूले रोगबाट बचाउने कुरा हो। त्यो स्वास्थ्यसँग मात्रै सीमित हुँदैन। यो कुरा चाहिँ आज प्रसङ्गवश अर्थमन्त्रीज्यू पनि यहीँ भएको बेलामा थाहा भएकै कुरा त रिमाइन्ड गर्ने मौका पाइयो कि हेल्थ इन अल पोलिसिज भन्छ अङ्ग्रेजीमा, नेपालीमा चाहिँ जुनसुकै सेक्टरको पनि पोलिसी बनाउँदा यसले स्वास्थ्यमा के असर पार्छ भनेर सोचेर नीति नियम बनाइयो भनेदेखि चाहिँ स्वास्थ्य धेरै हदसम्म जोगिँदै जाने हो। एक। दोस्रो, उपचारको लागि चाहिँ आधारभूत उपचार संविधानले ग्यारेन्टी गरेको छ। त्यहाँनिर हाम्रा सप्लाई चेनमा ठाउँ ठाउँमा उपचार र औषधि उपचारहरू औषधि मूलो नपुग्ने कारणले त्यो खण्डित भएको छ। र दोस्रो तहको उपचारदेखि लिएर द्वितीय तहको उपचारदेखि माथि चाहिँ हामीले नेपालले सरकारले खल्तीबाट पैसा तिर्न नपरोस् बिरामी हुँदाखेरि, अनि टाटुल्टिन नपरोस् अथवा पैसा नभएर उपचारबाट वञ्चितै हुन नपरोस्, यस्ता पनि भएका त घटना थुप्रो छन्। र तपाईँले भन्नुभयो आक्रोश पनि बेला बखतमा पोखिन्छ, किनभने के उपचार छैन, के उपचार छ भने पैसा नभएर पाएनन्, पायो भने पनि तिर्न नसकेर गरिबीको रेखामुनि गएका छन्। यो कुरा एड्रेस गर्ने भनेको आजको दिनमा बिमाको माध्यमबाटै हो।
यो अर्को दुनियाँको अनुभव हामीलाई थाहा छ, अर्को विकल्प छैन। जतिसुकै धनी देशका धनी मान्छेले पनि खल्तीबाट पैसो निकालेर हजुर उपचार गरिदेऊ भनेर जाने न सम्भव हुन्छ, न व्यावहारिक हुन्छ, न उपयुक्त हुन्छ। र त्यो लाइनमा काम भएको छ। दुर्भाग्य एउटा फेलियरको इक्जाम्पल भन्यो भने अहिलेको हाम्रो राष्ट्रिय स्वास्थ्य बिमालाई लिन सकिन्छ। तर त्यो फेलियरको इक्जाम्पल भनेको चाहिँ कहिल्यै सुधार्न नसकिने भने होइन नि त। आज म साइडमा मौकाले अर्थमन्त्रीसँग एकछिन यही विषयमा छलफल गर्ने समय पनि मागिरहेको थिएँ र त्यहाँ पनि हामीले चाहिँ के देखेका छौँ भने केही करेक्सन गर्यो, सलिड करेक्सन गर्नुपर्छ, अलिकति अप्रिय निर्णय पनि लिनु पर्ला। गरियो भने चाहिँ यो राष्ट्रिय बिमालाई सफल बनाउने, देशभरिका जनतालाई पैसो खल्तीमा नभएको कारणले उपचार गर्न नपाउने स्थितिको अन्त गर्नपट्टि जान सक्ने केही आधार चाहिँ हामीले देखेका छौँ। यो कुरा हामी अब अहिले लामो छलफलमा दफावार जानु जरुरी भएन, तर यो सम्भावना चाहिँ हामीले देखेका छौँ। आशा गरौँ आउने बजेटमा यस्ता केही प्रावधानहरू छिर्नेछन् जसले हाम्रो बिमा सिस्टमलाई करेक्सन गरिकन अर्को सकारात्मक बाटोमा लानेछ। त्यसो भयो भने चाहिँ त्यो निराशा र आक्रोशको एउटा कारण चाहिँ घट्छ। आक्रोश त्यो कारणले मात्रै हुँदैन, तर एउटा कारण चाहिँ डेफिनेटली घट्छ। यो प्रश्नको लागि धन्यवाद।
लगत्तै हाम्रो यो कार्यक्रमपछि प्रधानमन्त्री आउनुहुने भएको हुनाले चाहिँ म कार्यक्रममा छोटो छोटोमा गर्न चाहन्छु। डाक्टर कोइरालालाई नै एउटा प्रश्न छ। खास गरी नेपालको स्वास्थ्य क्षेत्रको कुरा गर्दाखेरि चाहिँ नेपालका मानिसहरू चाहिँ विदेशी कम्पनीका खोप परीक्षण गर्ने त्यो होइन,
बुझिएन।
खोप परीक्षण गर्ने ठाउँ बाँकी छ।
मैले डाक्टर भगवान कोइरालाकमै आउँछु। र मैले यो भन्न खोजेको के भने अहिलेसम्म हाम्रा नेताहरू अथवा पहुँचवाला मान्छेहरू उपचारका लागि विदेश जाने गरेका छन्। हामीले आशाको कुरा गर्दाखेरि भविष्यमा विदेशका मान्छेहरू नेपालमा चाहिँ उपचार गर्न आउने त्यो सम्भावना यहाँ देख्नुहुन्छ कि देख्नुहुन्न?
छ, यो गएको 20 वर्षदेखि यो छलफल जारी छ, म पनि त्यसमा सहभागी भइरहन्छु। हुन नसकेको कारण चाहिँ केही म पनि भन्न सक्छु, सम्भावना चाहिँ छ। गरिब देश हुँदैमा डाक्टर गरिब बेवकुफ हुन्छ भन्ने छैन। यो इन्डियाको अनुभवले 20 वर्ष अगाडि देखाएको कुरा हो। त्यहाँभित्र मफसलमा त समस्या त बहुत छ नि, इन्डियामा पनि थियो नि, तर त्यो ठाउँमा पनि इन्टरनेसनल 6 बिलियन त कति 10 वर्ष अगाडिको डेटा हो, यो लास्ट इयरको डेटा मसँग छैन। इन्डियामा 6+ बिलियन डलर्स बराबरको मेडिकल टुरिज्मको बिजनेस हुन्छ। हामी कहाँ पनि केही न केही सम्भावना छन्। बाई the way हामी कहाँ आउने केही छलफल भर्खर अर्को अघिल्लो हप्ता पनि केही मान्छेहरू आएको थिए, बाहिरबाट ल्याउने सम्भावना तपाईँहरूले गरिदिने सम्भावना के छ भनेर। गङ्गालालको एउटा टाइम थियो जति बेला नर्थ इन्डियाबाट मान्छेहरू आउन थालेका थिए, बङ्गलादेशबाट आउन थालेका थिए। हामीले त्यसलाई व्यवस्थित रूपमा अगाडि लान सकेका छैनौँ। यसको पछाडिको अर्को एउटा सोल्युसन यदि तपाईँले सोध्नुभयो पछि भने भनौँला भनेको यहीँ भन्छु अहिले नै, किनभने फेरि समय छुट्टियो भन्नुभयो कि बाहिरबाट फर्किने विज्ञ डाक्टरलाई, चिकित्सकलाई, अन्य विज्ञलाई, इन्जिनियरलाई नेपालमा आएर गरिखान दिने गभर्नेन्सलाई सुनिश्चित गर्ने र टाइम बाउन्ड प्रक्रियालाई सिद्ध्याइदिने। माननीय मन्त्रीज्यू, अब मैले तपाईँलाई नै हेर्नुपर्ने हो। हाम्रा निर्णयहरू, सरकारी निर्णयहरू चाहिँ टाइम बाउन्ड हुने बाध्यात्मक व्यवस्था कसरी बनाउने होला, अल्झाको अल्झाइ अल्झाको अल्झाइ गर्ने परिस्थिति अन्त कसरी गर्ने होला कानुनी रूपमा, यता सोचियो भने म के विश्वस्त छु भने हाम्रो देशमा बाहिरबाट मान्छे आइराखेका छन्, आँखामा प्रशस्त चाहिँ नि इन्टरनेसनल बिजनेस छ। 400जना नेपालमा फेलोसिप गर्न, आँखाको तालिम लिन अप्लाई गरेको एप्लिकेसन मेडिकल काउन्सिल हुँदा मैले हेरेको सम्भावना छन्, अरू विषयमा पनि छन्। हामीले यसलाई अलिकति व्यवस्थित गर्न, इन्टरनेसनल भिजिटलाई सजिलो बनाउन, पैसा ट्रान्सफर गर्न सजिलो बनाउने कायदा ल्याउन र आएपछि प्राइभेट इन्स्टिट्युसन्सहरूलाई, बिजनेसलाई ओपन अप हुने चाहिँ एउटा कानुनी प्रावधान सजिलो बनाइदिनुपर्छ। यो मेडिकलमा मात्रै होइन, मेरो विचारमा अन्य क्षेत्रमा पनि लागु हुन्छ। अहिले मैले यति नै भने, सम्भावना चाहिँ छन्।
धेरै धन्यवाद डाक्टर साहब। अब म जनार्दन शर्मासँग आउन चाहन्छु। अघि यहाँ प्रसङ्ग पनि आयो, माओवादी शान्ति प्रक्रियामा आएको सुरुवाती दिनमा चाहिँ देशलाई स्विजरल्यान्ड बनाउने, सिङ्गापुर जस्तो बनाउने भन्ने कुरा सुनिन्थ्यो। त्यो नारा लगाउन र काम गर्नलाई चाहिँ कतिको गाह्रो हुँदो रहेछ?
फेरि भन्नुहोस् त।
माओवादी शान्ति प्रक्रियामा आइसकेपछिका दिनमा चाहिँ हामी देशलाई नयाँ नेपाल बनाउँछौँ, सिङ्गापुर बनाउँछौँ, स्विजरल्यान्ड बनाउँछौँ भन्ने कुरा गर्नुहुन्थ्यो।
राम्रै क्वेसन सोध्नु
पछि माओवादी पटक पटक सरकारमा गयो, तपाईँले पनि धेरै पटक सरकारमा गएर मन्त्री बन्ने सौभाग्य पाउनुभयो।
होइन, तपाईँले सुन्नु उहाँको
नारा लगाउन र काम गर्न कतिको गाह्रो हुँदो रहेछ?
होइन, यहाँ
अब माओवादीले सरकारमा आएर के के गर्यो भने फेरिस्त अहिले भन्दाखेरि तपाईँले कति समय मलाई दिनुहोला। तैपनि म छोटकरीमा के भन्न चाहन्छु भने भर्खरै प्रधानमन्त्री अर्थमन्त्रीले 7% वृद्धिको कुरा गर्नुभयो।
छोटकरीमा राख्दैन होला।
म यहीँ छु, लोड सेडिङ अन्त भएर त्यो भएको हो। यति कुराले धेरै कुरालाई पुष्टि गर्थ्यो होला। नम्बर 1 है। अहिलेका लोकमार्गहरूका जे कुरा छन् ती माओवादीकै सरकारका बेला कतिपय लोकमार्गको मध्यपहाडी लगायतका सुरुवात गरेको अहिले तपाईँले देख्नुभएको छ। अब पछिल्लो समयमा सुशासनका अभियानहरू पनि सुरु गरेको तपाईँलाई पनि थाहा छ। त्यसकारणले काम गर्नु कति अप्ठ्यारो छ भन्ने कुरा भन्दा पनि विषय के हो भने हामीले संविधान बनायौँ। संविधान बनाइसकेपछि हामीले एउटा कुरा गरेनौँ, के पुरानो आदत, पुरानो मानसिकता र संरचनालाई यथावत राख्यौँ। गल्ती भएको त्यहाँ हो। मैले हिजो पनि संसदमा अस्ति पनि भनेको छु, आज यहाँ पनि भन्न चाहन्छु। अर्थमन्त्री यहीँ हुनुहुन्छ है, बजेटको अवस्था उहाँलाई थाहा छ, उहाँलाई नै बताउनु होला। तर आजको दिनमा हाम्रा संरचनाहरू है, राजनैतिक प्रशासनिक भन्छु भने संरचनाहरूको 50% कटौती गर्न सकेनौँ भने तान्न सकिँदैन है। 50% कटौती गर्नुपर्छ। यी संरचनाहरू भद्दा संरचना, परिणाम नदिने भद्दा संरचनाहरू छन्, भारी भरकम तर परिणामविहीन संरचनाको कारण आज अगाडि बढ्न सकेको छैन। एक दोस्रो कुरा के हो भने अब अघि डाक्टर साहबले भन्नुभयो, अघि भर्खरै आँखाका डाक्टरहरूको एप्लिकेसन, त्यो कुरा के हो भन्दा हाम्रो काम नगर्ने, काम पन्छाउने जो खालको संस्कार प्रवृत्ति छ, यो संस्कार र प्रवृत्तिलाई हामीले बदल्न सकेनौँ। हामीले संस्कार बदल्ने होइन र सङ्कल्पका साथ अगाडि बढ्ने कुरा जो हुनुपर्थ्यो त्यो हुन नसक्नुको कारणले आज संरचनागत र प्रवृत्तिगत समस्याहरू आज देखा परेका छन्। र अब के के गर्ने भन्ने कुरामा सायद पछिल्ला समयका बजेटहरू तुलना गरी हेरे पनि हुन्छ। कुनै दिन डिस्कस गर्नु पऱ्यो गरौँला पनि। यहीँ हुनुहुन्छ सिमेन्ट निर्यात गर्ने व्यक्तित्व यहीँ हुनुहुन्छ र ती कुरा आफ्नो ठाउँमा छन्, छलफल गरौँला। मैले ल्याएको बजेट, उहाँले ल्याएको बजेट, अर्को ल्याएको बजेट सबै हामी छलफल गर्न सकिन्छ, गरौँला। के गर्ने भन्ने भन्दा नि कसरी गर्ने, आजको समस्या कसरी गर्ने, परिणाम कसरी निकाल्ने। आज परिणाम नआउनुको परिणाम आइराखेको छैन, भएको छ, काम नभएको होइन, प्रगति नभएको होइन, पूर्वाधारको कुरा, अरू कुरा सबै कुरा अघि अर्थमन्त्रीले भन्नु त्यो कुरा सही हो, त्यसमा असहमति छैन। तर आजको नयाँ पुस्ताको आवश्यकता र चाहना अनुसार किन गर्न सकिरहेका छैन भन्दा यहीँ कतै अल्झनहरू छन्, उल्झनहरू छन्, समस्याहरू छन्, त्यसको सुधार नगरी हुँदैन। त्यस कारणले माओवादीले होस् चाहे अहिलेको बलियो सरकारले होस्, यो गर्ने कुराको बाधा कहाँनिर आइरहेको छ, समस्या कहाँनिर छ त भन्दाखेरि राजनैतिक पनि भन्छु भने राजनीतिक हामीले आज अब राजनैतिक पार्टीहरूले, नेताहरूले, सांसदहरूले, मन्त्रीहरूले भत्ता खाने हो कि होइन? अब सोच्नुपर्ने बेला आइसक्यो। अर्थमन्त्रीले भ्याउँछ कि भ्याउँदैन, अर्थमन्त्रीले के ल्याउनुहुन्छ ल्याउनु होला है। अब यो हटाउने बेला आइसक्यो। अब कर्मचारी तन्त्र हामी जो छ नि अहिले आइटीको जमाना आइसक्यो, त्यस माध्यमबाट हामीले सजिलै काम गर्न सक्छौँ। दुई चारजना हुनेमा आज 10 जना हामीले राखिराखेका छौँ। कसरी कसरी जान्छ पुँजीगत खर्च आज हामीले छैन। 50% राजस्वको 50% पुँजीगत खर्चमा खर्च गर्ने गरी संरचनालाई सुधार गर्नुपर्छ। समस्या त्यहाँनिर अल्झिएको छ, परिणाम नआउनुको पछाडि योजनाहरू त पर्याप्तै बनिसक्यो। के गर्ने भन्ने सायद लेख्न बाँकी छैन यो देशमा, सबै लेखिसकेको कुरा छ, तर कसरी गर्ने भन्ने कुराको टुङ्गो छैन। है त्यही हो, हिजोको यो आजको सरकारको टाउकोमा मात्रै हाल्ने कुरा होइन। सरकारमा आएका सबै पार्टीहरूले जिम्मा लिनुपर्छ भनेको छु मैले, सबैले जिम्मा लिनुपर्छ कि किन हामीले भएको थोरै पैसा पनि खर्च गर्न सक्दैनौँ, कारण के? त्यसको खोजी, त्यसको छलफल छ त आज छैन। त्यस कारणले हामीले यो देश निर्माण गर्नका लागि जनतालाई, समुदायलाई जोडेकै छैन। जनता समुदाय एकातिर छ, सरकार अर्कोतिर छ, पार्टीहरू अर्कोतिर छ, समस्याहरू यहाँ छ। त्यसकारण माओवादी पार्टीले गर्न सक्छ भन्ने कुराका उदाहरणहरू 10-20 म तपाईँलाई भन्न सक्छु है, मिटर ब्याजीका कुरा भन्न सक्छु, यसलाई कसरी हल गर्ने कुराहरू, सामाजिक न्यायको लागि गरेका कामहरूको कुरा म भन्न सक्छु। ती धेरै फेरिस्तहरू छन्, तर त्यसका बावजुद पनि मुख्य कुरा फेरि भने जस्तो किन निराशा छ त आज, किन निराशा छ त्यसो भए भन्दाखेरि सबै पार्टीहरूले आफ्नो ठाउँबाट गरेकै छ, त्यसमा पनि कोही प्रश्न छैन।
मान्छेहरू भइसक्यो।
तर गर्दा गर्दै पनि आवश्यकता स्तरको, चाहना स्तरको, आजको युवाको चाहना अनुसारको हाम्रो लगानी पनि हुन सकेको छैन, परिणाम पनि आउन सकेको छैन, त्यो खालको नैतिक बल पनि हामीले देखिरहेका छैनौँ। अर्को कुरा अस्थिरताको कुरा छ नि, अस्थिरताको कुरा यो मेन्टालिटीको कुरा हो, यो सङ्ख्याको कुरा होइन। अस्थिरता सङ्ख्याको कुरा होइन, मेन्टालिटीको कुरा हो। हाम्रै छिमेकमा के बहुमतकै छ त सरकार, त्यहाँ एउटै पार्टीको बहुमत छ त? हिजो अस्ति आज हेर्दाखेरि छैन। मेन्टालिटी अहिले 2/3 नजिकको सरकार छ त, के मेन्टालिटी छ? एउटा निर्णय केही हुँदा, एउटा केही प्रश्न उठ्दा ढल्छ कि ढल्दैन भन्ने किन जाग्छ? त्यही होइन, अस्थिरताको ढल्छ र ढल्दैन भन्ने बहस किन हुन्छ?
भन्दा अस्थिरताको मेन्टालिटी छ क्या, सङ्ख्याले उँधो रहन्छ नि त, दुई तिहाई छ नि त सरकार त अहिले, किन फेरि त्यसमा जवाब दिनुपर्छ त भन्दाखेरि मेन्टालिटी हो यो। यो मेन्टालिटीमा हामी हुर्केका छौँ, यसलाई बदल्नुपर्छ अस्थिरताको सन्दर्भमा कुरा गर्दाखेरि। र त्यसलाई सङ्ख्या ल्याएर होइन, मैले त प्रस्ताव पनि गरेको छु, मैले संसदमा पनि भने 11वटा राष्ट्रिय एजेन्डा, 11वटा चर्चा गर्ने छैन, मैले अस्ति नै बोलेको छु। 11वटा राष्ट्रिय एजेन्डामा राष्ट्रिय सहमति आज चाहिएको छ स्थिरताको लागि, सरकारमा होइन, एजेन्डामा गरेर सत्तामा जानेले कार्यान्वयन गर्ने, प्रतिपक्षले त्यसलाई वाच गर्ने गर्यो भने एजेन्डाको राष्ट्रिय सहमतिले स्थिरता हुन सक्छ। अहिलेको विधि, अहिलेको प्रक्रिया, अहिलेको निर्वाचन अनुसार कि त जानु पर्यो हामी प्रत्यक्ष निर्वाचनमा, होइन भने एजेन्डामा सहमति हुनु पर्यो, यो गर्ने, यसरी गर्ने भन्ने आम जनता र सबैको बिचमा सहमति भने त्यसलाई कार्यान्वयन गर्दाखेरि हामी स्थिरतामा जान सक्छौँ। तर हामी त्यतातिर गइरहेका छैनौँ। आज राजनैतिक क्षेत्र यहाँ कहाँनिर निराशा अन्त होइन, निराशा आज जनतामा आएको अथवा देखियो निराशा भने राजनैतिक पार्टीहरूले आशा जगाउने कुरा गर्नु पर्यो, नेताहरूले आशा जगाउने कुरा गर्नु पर्यो, एक अर्काप्रति एकले अर्कालाई गाली गर्ने, एकले अर्कालाई तल सानो देखाउनका लागि सबै खर्च गरेपछि होइन कोही अछुतो छैन यसबाट। त्यतातिर लाग्यो भने त्यसले के सन्देश दिन्छ, के शिक्षा दिन्छ, जनताले के बुझ्छ? त्यस कारणले संस्कार परिवर्तन गर्नुपर्ने, संरचना परिवर्तन गर्नुपर्ने आजको आवश्यकता हो।
कार्यशैली परिवर्तन गर्नु पर्यो।
कार्यशैली परिवर्तन पनि गर्नु पर्यो। यो परिवर्तन गर्ने मात्र त्यस कारणले माओवादीले गर्न सक्यो सकेन भन्दा माओवादीले अरूभन्दा बढी गरेको छ भन्छु मैले, अरूभन्दा बढी गरेको छ, अझ गर्न पनि सक्छ, तर यो गराइले पुगेकै छैन, अहिले गराइले पुग्नेवाला छैन, हिजो गराइले पुग्नेवाला छैन।
हस्, धेरै धन्यवाद।
हामीले सुधार, ठुलो सुधार आवश्यक छ।
हुन्छ, अब हामी यो कार्यक्रम सेसनको अन्त्य अन्त्यतिर छौँ। म डाक्टर कोइरालाकोमा आउन चाहन्छु, डाक्टर शेखर कोइराला। अहिले भनौँ न राजनीतिक दलहरूले चाहिँ मिसन 84 भनेर अर्को चुनाव जित्ने चाहिँ उनीहरूको लक्ष्य भने चाहिँ केवल अर्को चुनावसम्म छ। मिसन 30, मिसन 40 वा मिसन 50मा के हुन पर्थ्यो? यदि तपाईँ देशको कार्यकारी प्रमुख हुनुभयो भने, मानिलिउँ तपाईँ देशको प्रधानमन्त्री हुनुभयो भने देशलाई कहाँ लैजान्छु भन्ने, हाँक्छु भन्ने एउटा हुन्छ होला नि भिजन, के गर्नुहुन्थ्यो होला, के गर्नुपर्छ?
होइन, अब यो त हाइपोथेटिकल कुरा भयो नि। सबभन्दा पहिले त अघि हाम्रो उप प्रधानमन्त्रीजीले पनि भन्नुभयो, हामीहरूको ऊ चाहिँ नि राजनीतिक अस्थिरताको कुरा गर्नुभयो। वास्तवमा जनता निराश हुने कारण चाहिँ नि एउटा राजनीतिक अस्थिरता पनि हो भन्ने मलाई चाहिँ नि लाग्छ। हुन त अहिले हाम्रो जनार्दनजीले त्यसलाई त्यति स्वीकार्नु भएन, किनभने यसले सधैँ सरकार के हुन्छ भन्ने मानिसहरूको मनमा परिरहेको छ, जनताको मनमा त्यो परिरहेको छ। त्यसकारण अब त्यो राजनीतिक स्थिरता किन भयो त भन्दाखेरि हामीहरूको निर्वाचन प्रणाली नै यस्तो बनाएको छौँ कि कुनै पनि दलको बहुमत त आउँदैन। नाउ हामीहरूले इन्टरनलाइज गर्नुपर्नेछ, या त संविधान संशोधन गर्नु पर्यो या यही संविधानमा इन्टरनलाइज गरिकन अब हामीहरू यसरी जानु पर्यो, मिलेर जानु पर्यो भन्ने कुरा हामीहरूले अन्डरस्ट्यान्ड गरेर जानै पर्ने देखिरहेका छु। एक अब त यहाँले जुन अघि भन्नुभयो म भयो भने के गर्छु त भन्ने कुरा, अघि नै पनि एउटा मैले त भने, पहिले त यो जनता किन निराश छन् भन्ने कुरा उठाइसक्यौँ, सुशासनको कुरा सबैले भन्नुभयो, मलाई लाग्छ यहाँ प्यानलिस्टहरू सबै इन्क्लुडिङ अर्थमन्त्रीज्यूले पनि भन्नुभयो, सुशासनको कुरा, दण्डहीनताको कुरा, भ्रष्टाचारको कुरा र रोजगारीका अवसरहरू सृजना गर्ने। यसचोटिको बजेटले मलाई एउटा कुरा चाहिँ विश्वास लागिरहेको छ, त्यो के भनेदेखि निजी क्षेत्रलाई काम गर्ने वातावरण भन्छौँ नि हामी, त्यो वातावरण भनेको त तपाईँको ऐन नियम कानुनहरू प्रपर अझ बनाउनु पर्ने होला एक। दोस्रो कुरा, अघि उहाँले 50% संरचनाहरू हटाइदिनुहोस् भन्नुभयो। मेरो विनम्र रिक्वेस्ट डाक्टर दिल्लीराज खनाल र रामेश्वर खनाल, दुवैजना खनालै हो क्या अरे होइन, उहाँ दुवैजनाले दिएको रिपोर्ट अनुसार जतिवटा संस्थाहरूलाई हटाउन भनेको छ यसचोटि इफ्स एन्ड बट्स नगरिकन हटाइदिनुहोस्, केही फरक पर्दैन। र रेड टेपिजम, अघि हामी कफी पिउँदैखेरि अरुणजीसित कुरा गरिराखेको थिएँ। अरुणजीले के भन्नुभयो भने रेड टेपिजमले गर्दाखेरि अत्यन्त गाह्रो भयो काम गर्न, निजी क्षेत्रहरूलाई काम गर्न अत्यन्त गाह्रो भयो भनेर भन्नुभयो। त के हामी सक्दैनौँ त? हामी सक्छौँ, हामीसित क्षमता छ। धेरै कुरामा हामीहरूले हात हाल्ने पनि होइन जस्तो लाग्छ मलाई। मलाई के लाग्छ भने हामीसित हरित ऊर्जाको ठुलो रिसोर्सेसहरू छ, जसमा तपाईँको हाइड्रो पावर भयो, सोलर भयो, विन्ड पावर भयो, यिनीहरूलाई हामीहरूले प्रचुर मात्रामा ल्याउन सक्नु पर्यो, गर्न सक्नु पर्यो, ताकि त्यसले नेपालभित्रै, म त अझ मेरो त रिक्वेस्ट के हो भने नेपालभित्रै हामीहरूले कति गर्न सक्छौँ, युटिलाइज गर्न सक्छौँ, त्यतातिर जाउँ। दोस्रो कुरा, त्यो गर्ने भन्ने बित्तिकै के हुन्छ भने अघि मैले इन्जिनियरिङ कलेजको कुरा गरेँ, इन्जिनियरिङ कलेजहरू यहीँ खुल्दै जान्छ, शिक्षाको ऊ हुँदै जान्छ। सँगसँगै तपाईँको एग्रिकल्चरमा हाई भ्यालु क्रप्सहरूलाई हामीहरूले गरौँ र माने भ्यालु एड गरिकन अगाडि कसरी लग्ने हो त्यतातिर जाउँ। तेस्रो कुरा, केही महिना पहिले तपाईँको प्रयागमा त्यत्रो महाकुम्भ भयो, त्यो महाकुम्भमा तपाईँको खरबौँ रुपियाँको चलेको छ, माने चलायमान भएको छ। त के नेपालमा त्यो सकिँदैन? देवघाट छ, बराह क्षेत्र छ, सरी, त हामीहरूले ती कुराहरूलाई हामीहरूले ध्यान दिनु पर्यो, किनभने हामीहरू धार्मिक पर्यटकहरूलाई भित्र्याउने प्रयास हामीहरूले गर्न सक्नुपर्छ, साहसिक पर्यटकहरूलाई भित्र्याउने प्रयास गर्न सक्नुपर्छ। र चौथो कुरा, अब डिजिटलाइजेसनको जमाना आइसक्यो। डिजिटलाइजेसनलाई कसरी हामीहरूले कृषकहरूसम्म, तल्लो लेभलको मानिसहरूसम्म हामीहरूले उनीहरूलाई स्किल पार्ने, आइटीका कुराहरू धेरै पढे लेखेकाहरूले मात्रै गर्ने हो, तल्लो लेभललाई त उनीहरूलाई त्यो डिजिटलाइजेसनबाट पनि तपाईँको उत्पादन बढाउन सकिन्छ भन्ने कुरा हामीहरूले उनीहरूलाई एजुकेसन दिएर, माने स्किल, आइटीको स्किल गरिकन त्यो सिटिभिटीले हामीहरूलाई गर्न सक्छ भन्ने यति कुरा मात्रै हामीहरूले ध्यान दियौँ भने नेपाललाई हामीहरू राम्रो बनाउन सक्छौँ। म यो भन्दिनँ स्विजरल्यान्ड होइन, नेपाललाई नेपाल बनाएर हामी अगाडि जान सक्छौँ भन्ने मलाई लाग्छ।
हस्, thank you, धेरै धन्यवाद डाक्टर साहब।
धन्यवाद।
अब अन्त्यमा मान्य विष्णु पौडेलसँग, हजुर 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 प्लिज
मलाई एउटा एक मिनट दिनु होला है। होइन, अरू विषय त छैन कि मैले छोटकरी त्यो अन्तिम भन्नाले मैले समय मागेको।
छोटकरीमा राखिदिनु होला, प्रधानमन्त्री आउँदै हुनुहुन्छ त्यही भएर।
अब हाम्रो प्रमुख अतिथिज्यूभन्दा पहिला मैले समय किन मागेँ भन्दा मैले लोकान्तरको कुरा गर्न मागेँ। लोकान्तर.कमको 9औं वार्षिक उत्सवको जो कार्यक्रम यो चलिरहेको छ, यसले यो बिचमा सुशासनको पक्षमा, भ्रष्टाचारका विरुद्धमा खोज अनुसन्धानमूलक जो समाचारहरू सम्प्रेषण गर्ने एउटा महत्त्वपूर्ण काम गरेको छ र यसको उपलक्ष्यमा र यसका मुख्य सम्पादक सुमन गौतमजीले जुन आज राष्ट्रिय पत्रकारिता पुरस्कार पाउनुभएको छ, यी दुवैको उपलक्ष्यमा उहाँलाई म हार्दिक बधाई, शुभकामना र प्रगतिको कामना भन्न चाहन्छु। धन्यवाद।
धन्यवाद जनार्दन शर्माज्यू। म अन्त्यमा विष्णु पौडेलसँग दुईटा मेरा सवाल छन्। एउटा, तपाईँहरू चाहिँ विकसित मुलुकको भ्रमणमा जाँदाखेरि
अलि प्रश्न बुझिएन, माइक अलिक नजिक राख्नु त माइक, अब सुनिन्छ।
सुनिएन क्या,
हजुर तपाईँहरू चाहिँ अर्थमन्त्री अथवा मन्त्रीको हैसियतमा विकसित देशहरूमा जाँदाखेरि आहा यस्तो पो विकास, हाम्रो देश नेपाललाई पनि यस्तै बनाउनुपर्छ भन्ने मनमा आउँछ कि आउँदैन?
अलिक टाढा भयो।
मानिसहरूले विकासको विदेशको उदाहरण दिन्छन्, त्यस्तो सपना चाहिँ नेपालले कहिले देख्ने? विश्वका प्रतिष्ठित कम्पनीहरू नेपालमा शाखा खोल्न आउँदैछन् भन्ने समाचार हामीले कहिले लेख्ने? र यो सँगै आशाको कुरा गर्दाखेरि यो निराशाको तुवालो कहिले फाट्छ, आशा गर्ने ठाउँ छ कि छैन?
सुशीलजी, म के कुरा राखौँ भनेदेखि सपना देख्नुको लागि विदेश गइरहनु पर्दैन। अहिले यो आइटीको दुनियाँ छ, दुनियाँ कुन कुन मुलुकले कस्तो प्रगति गरेका छन् हामी एउटा हातमा एउटा मोबाइल राखेर हेर्न सक्छौँ, जानकारी लिन सक्छौँ, अपडेट हुन सक्छौँ। र अहिले हाम्रोमा सपना देख्ने नदेख्ने समस्या होइन, हामीले यथेष्ट सपना देखेका छौँ।
त्यो सपनालाई मेटेरियलाइज कसरी गर्ने भन्ने प्रश्न हो। सपनालाई मेटेरियलाइज गर्नको निम्ति तिनवटा चिजको एस्योरेन्स गर्नुपर्छ। पहिलो कुरो अघि पनि मैले भने, राजनीतिक स्थायित्व। राजनीतिक स्थायित्व मात्रै भएर हुँदैन, सही नीति र सक्षम नेतृत्व। सही नीति र सक्षम नेतृत्वको साथमा राजनीतिक स्थायित्व कायम गर्न सक्यौँ भने र हामीले विगतमा जुन सपना देखेका छौँ र जुन सपना जनताका बिचमा हामीले सम्प्रेषण गरेका छौँ, ती सपना कार्यान्वयन हुन सक्दा हामी विकसित मुलुक आफै पनि बन्न सक्छौँ। त्यस कारणले हामी बाहिर गएको बेलामा त्यहाँ गएर त्यहाँ देखेको आधारमा नेपालको भविष्यको अनुमान गर्ने भन्दा पनि हामी हाम्रै ढङ्गले हाम्रै परिप्रेक्ष्यमा समृद्ध, सुखी, समुन्नत नेपालको परिकल्पना गर्न सक्छौँ। त्यस हिसाबले जानुपर्छ भन्ने मलाई लाग्छ। अब अर्को जहाँसम्म यहाँले प्रश्न गर्नुभयो, हामीले चाहिँ लगानीकर्तालाई कसरी आकर्षित गर्ने, कसरी गर्न सक्छौँ भन्ने विषयमा लगानीकर्तालाई आकर्षित गर्ने सिलसिलामा प्रयासहरू भइरहेका छन्, प्रयासहरू भएका छन्। तर यति मात्रै नतिजाले के देखाएको छ भने हामीले अहिलेसम्म गरेको प्रयास पर्याप्त हुन सकेको छैन। अझ अनुकूल परिस्थिति, लगानीकर्ताहरूका निम्ति अझ अनुकूल परिस्थिति, उसले दुई तिनवटा कुराको एसुरेन्स चाहन्छ। पहिलो कुरा, म नेपालमा लगानी गर्न जाँदैछु भनिसकेपछि उसले लगानी गर्छु, मुनाफा आर्जन गर्छु, ट्याक्स तिर्छु र मैले आर्जन गरेको मुनाफा फिर्ता लिएर जान्छु भन्ने कुरामा उसले त्यसको सुनिश्चितता चाहन्छ। र यहाँ उत्पादन गर्ने र कानुनी सीमाभित्र रहेर मुनाफा आर्जन गर्ने स्पेस छ भन्ने कुरा उसले त्यो कुरामा एसुरेन्स चाहन्छ। यो पक्षमा हामीले अझै पनि केही कामहरू गर्न बाँकी छ र मलाई के विश्वास छ भने हामीले अन्तर्राष्ट्रिय जगतका लगानीकर्ताहरूलाई नेपालमा आकर्षित गर्न सक्छौँ र त्यो परिस्थिति निर्माण गर्न सक्छौँ। अहिलेसम्मका प्रयासहरूमा जे ल्याकिङ रहेको छ त्यसलाई पूर्णता दिन सक्छौँ भन्ने मेरो विश्वास।
होइन, त्यसो गर्ने एटमोस्फियर
धन्यवाद।
धेरै धन्यवाद मान्य विष्णु पौडेलज्यू, लगायत डाक्टर शेखर कोइराला, जनार्दन शर्मा, डाक्टर भगवान कोइराला र राजेश अग्रवालज्यू, धेरै महत्त्वपूर्ण र अमूल्य विचारका लागि यहाँहरूलाई धेरै धन्यवाद छ र मेरो यो सेसन धैर्यतापूर्वक सुनिदिनु भएकोमा सबैलाई धन्यवाद।
तपाईँ एकदम स्ट्रङ भइदिनुहोस् यसमा।